सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ हामी चाहिँ। र तपाईँहरूलाई चाहिँ आज चाहिँ हामी चाहिँ कुमाई जानेछौँ है। कुमाईको तपाईँहरूलाई के कस्तो छ है, त्यस्तो भ्यूहरू देखाउने छु है। अनि तपाईँहरूले के कस्तो लाग्ने छ तपाईँहरूले कमेन्ट गरिदिनु होला है।
सल्लाह सायद छोडेछ त्यो लाइन गर्ने।
एउटा चस्मा छ, एउटा चस्मा कन्याममा अस्ति नै क्या हो। त्यस्तो नहोस् है भन्दैछ। हल्ला चाहिँ खतरा भइरहेछ यहाँनिर।
सेलुन कहिले कस्तो हुन्छ भनेर अहिलेसम्म थाहै छैन।
फेरि
यहीँनिर किनेर लगाएँ।
पानीमा भिजेर पचाइदिनु।
होइन हौ, खटेर पनि जान्छ हौ।
अगाडि बस्नु पर्थ्यो।
गर न, जुम जुम गऱ्यो भने।
ए, यहाँबाट देख्दो रहेछ नि है।
माछा कत्रो छ हौ त।
हँ? अब्बुई हो त रहेछ अम्बो नि। उ यहाँ हेर्नु न, कत्रो बडे रहेछ, अत्रो अत्रो रहेछ नि त।
छ त, ठुल्ठुलो छ।
मार्नु दिँदैन होला।
यहाँ टाढो रहेछ नि त, नभए त आउँदा हुन्थ्यो नि एरिकामा।
यहाँनिर पिकनिकहरू त ब्यान्ड गऱ्यो अरे, दिँदैन अरे त।
अँ, सिल गर्न लाउँछ अरे फरेस्टकोले। मार्नु दिँदैन।
मार्छ।
ए, पिकनिक त खेल्नु दिँदैन रहेछ, ब्यान्ड गरेको।
भएन फेरि एउटाले। माइत घर आएर के गर्नु, निक्लिनु पनि पाउँदैन। अस्ति पनि बाबा रिसाउँदै थियो।
त्यसै साह्रो छोरी पनि माइती आउँछ।
अब झन् माथि पर्छ यो पालि त झन्।
ग्राउन्डै अन्त।
अँ, त्यहाँदेखि चाहिँ छेउमै थियो, गइनँ नि।
बाबा त रिसाएछ मात्रै अहिले माथि गयो।
सम्झिन्छ सम्झाउनु।
जाने त गेट लगाइदियो क्या हौ।
त्यसो पार लागेछ भनेर है छोरी बहिनी।
हजुर।
के मजाले फुलहरू राखेको हेर।
मूर्ति अरे, मूर्ति कुन चाहिँ जग्गा अरे जुन दिदी हो?
Rocky island.
ए।
पिकनिक स्पोट हो त।
मूर्ति त तल पो त हौ, सामसिङ मुनि हो त।
अन्त अघि त उताबाट बाटो देखाउँदै थियो नि त।
यो पुल बनायो नि, यो पुल लगाउने थिएन नि बाटो।
रकी आइल्यान्ड आइपुग्यो हामी चाहिँ अहिले चाहिँ है।
नामै त
रकी आइल्यान्ड।
खाने बाँकी अनि अनु।
दिन त म खाउँ एक फुट्की।
म खान्छु।
पानी खाएको।
दाँतलाई बलियो पारेको हौ।
स्कुटीमा चाहिँ साह्रो पर्नेछ त।
हो त, अस्ति हामी
कसरी गयो होला है रिङ्गामा।
अनि त्यसले लगेको।
I love Kumai आइपुगेको छौँ है। तपाईँलाई देखाउनेछु यहाँको दृश्यहरू है, के कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानुहोला। र हो है, I love कुमाईमा आइपुगिसकेको छु। यहाँ चाहिँ आउँदैछ है, सबैजना छ है। चाहिँ I love कुमाईमा आएको छौँ हामी चाहिँ। यहाँको दृश्यहरू चाहिँ एकदमै राम्रो देख्दो रहेछ नि त है। वाउ, दामी देख्दो रहेछ त है। कस्तो लाग्यो? हामी त फर्स्ट टाइम आएको I love Kumai चाहिँ है। तपाईँहरू पनि हेर्नु होला एकपल्ट है, तपाईँहरूलाई देखाउने छु। एकदम दामी रहेछ है।
रहेछ है। यहाँ माथि चाहिँ होमस्टेहरूको सुविधा पनि रहेछ है। यहाँनिर चाहिँ हाम्रो जमुनी दिदी रिङ्कियामा आउँदैछ।
मलाई यहाँ आइलभ कुमाई
मन परेन।
दुःख गरेर आइलभ
कस्तो दामी रहेछ हौ तर नि रिङ्कामा। यहाँनिर रेडी हुँदैछ। अँ दामी लाग्यो। कुमाईमा आइपुगेको छौँ, तपाईँहरूलाई पनि है अवश्य welcome छ है। अनि चाहिँ तपाईँहरूलाई भिडियो के कस्तो लाग्नेछ तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो यहाँ दिदी उभिरहनु भएको छ है, एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आउनु होला है। एकदम चिसो चिसो रहेछ नि त यहाँ चाहिँ। यहाँ चाहिँ फोटो सुट हुँदैछ, क्लिक है एक दुईवटा है।
चिसो रहेछ, यहाँ चाहिँ आउनुपर्छ, यहाँ सुटिङ हुँदैछ। हामी त कसो भएको
I love Kumai.
अहिले अगाडि, अहिले यता, अहिले यता नै खिचिदिनु नजिकबाट।
यहाँ चाहिँ चिसो हुँदो रहेछ नि त, चिसो चिसो मौसम चाहिँ। यहाँबाट चाहिँ मजाले सबै जग्गाको भ्यूहरू चाहिँ लिनु सक्नुहुनेछ है। यो माथि डाँडामा चाहिँ मन्दिर पनि रहेछ है, सानो बडे ऊ पारेको होइन। यो दृश्यहरू के कस्तो लाग्नेछ है तपाईँहरूले कमेन्ट गरिदिनु होला है। एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। I love Kumai है। हामी चाहिँ फर्स्ट टाइम आएको यो जग्गा। अहिले चाहिँ त्यहाँ छोतेनमा पनि लानेछु है। I love कुमाईमा पनि है। हामीलाई र हामी चाहिँ यहाँनिर
होइन, मैले परै निकालेको नि। साथीले फोटो खिचेको, कम्मर चाहिँ उता निकालेको केही छैन।
कम्बर पनि हेरेछ रहेछ है। भर्खरै ओपनिङ भएको है। अनि चाहिँ हामी त्यहाँनिर जाँदैछौँ है। हामी दुई तिनजना चाहिँ यहाँ छोतेनमा हामी दर्शन गर्नेछौँ है। कुमाईको I love कुमाईको छेउमा रहेछ, दर्शन गर्नेछौँ। तपाईँहरूलाई देखाउने छु है। हजुर को ए यहाँनिर दुईजना आउँदैछ। एकदमै भ्यूहरू एकदम मजा मजाको रहेछ है दिदी। भ्यूहरू दामी दामी रहेछ है छोतेन। तपाईँहरू पनि दर्शन गर्नु होला भनेर हामी चाहिँ तपाईँहरूलाई लागि नै दर्शन गर्नुलाई हामी आएको छौँ है। एकदमै दामी रहेछ है। दर्शन गर्नु पनि आइसकेको छौँ है। तपाईँहरूले हेर्नु होला है अवश्य। यो चाहिँ भर्खरै ओपनिङ भएको रहेछ है। र एकदमै राम्रो रहेछ यहाँको भ्यूहरू है, दृश्यहरू। चक्करमा र उम्मामी बजार है। यहाँबाट चाहिँ नै राम्रो जग्गा रहेछ है। है बोरा फ्याँक्ने
फेरि अरित बहिनी, तिमी फोटो खिच्नु ट्याक्कै नजान्दछ ल, दुइटा हातले पर सिङ्गाले चेपेको छ खिचेको फोटो,
नबोल्ने नबोल्ने त्यही कानमा रुवा लाउँदा हुन्छ।
ए भन्दैछ भन्दैछ यहाँनिर।
सिङ्गाले चेपेको छ क्या। होइन हौ, यिनीहरूलाई बक्री चाहिँ हाल्नु हुँदैन, सिङ्गाले क्या यस्तो गरेर खिचेको यस्तो खिचेको फोटो के हो भने
माथि
हँसाएर हँसाएर मार्दैछ यहाँनिर।
किन डराएको त्यसरी?
माथि सब आन्टीहरूकोमा बसेछु। गएको त उता उभिन नि हौ म त्यहाँ।
आन्टीहरू कहाँ बस्छ हौ? साथीहरू फोटो खिच्नु जान्छ कोही फोटो खिचे खिचेकै, कोहीलाई कोही परबाट यस्तो चेपेर खिचे जस्तो खिच्छ।
यहीँनिर फोटो खिच्दै यिनीहरूले त्यति फेरि फोन नलागेर हो, म चाहिँ निक्लेर बसेको बसेकै गर्छु छैन।
पुरा हँसाउँदैछ पछाडिको हाम्रो दिदीहरूले।
गुरुङ गाउँको बुहारी एउटा फोटो खिच्नु नजान्दो रहेछ, एउटा आयो घर फोटै खिच्नु मान्दैन रहेछ।
के के झऱ्यो?
एउटा चाहिँ पर, एउटा फेरि अलिकति टाढा भेट्यो फोटो होला।
एकछिन त सोचुन्जेल पारे नि उसले भाउजूलाई।
मै पो उल्टा बोलेँ कि भने पर भाउजूलाई।
लिजमा दिएको अरे, डल्लै उयो बनाएको छ अरे। अन्त यत्रो यत्रो हेर न, आमन्त्रण रिसोर्ट।
यो गुम्बा जस्तै नि छ त है।
यो चाहिँ हाम्रो प्रजयहरूको उयसको
पाइसाइ जतिसुकै होस् भन्छ है, जेठले भने।
होमस्टे मात्रै छ नि त। यसरी लडी लडाइँ गरेको होला नि त्यहाँ।
ठोकेको आउनु त म गएछ।
Tourist centre. रकै रक अन्त रक पनि हेर न, कत्रो कत्रो चाहिँ रक छ। यही हो, यस्तो हुन्छ।
कस्तो दामी नि। तल चाहिँ के हो? ब्रिज, यो चाहिँ हो नौरा ब्रिज। माछाहरू पनि हो तल। यहाँबाट कहाँबाट देख्छ? यहाँ त ल्याएर पनि थाहा छ। लाइन यहाँ आउन एरिङ्गामा ऊ। अम्बो, कत्रो कत्रो रहेछ नि एरिङ्गामा। ओइ, एरिङ्गामा आउनु न, ऊ आधा केजीको रहेछ। अम्बो, साँप हो कि के हो यहाँनिर यति लामो हो? साँप जस्तै छ त एउटा त। फिल्डिक फिल्डिक पक्रेको कत्रो कत्रो। अब्बुई, एरिङ्गामा माछा छ। यहाँ आउनु न, यहाँ कत्रो कत्रो छ अब।
कुमाई चाहिँ जानु होला एकपल्ट अवश्य है, एकदमै दामी रहेछ है। हामी चाहिँ एकदम फर्स्ट गएको थियौँ होइन, एकदमै राम्रो लाग्यो है। एकदम माथि टुप्पोमा रहेछ नि त है। अनि त्यहाँनिर चाहिँ छोर्तेन पनि बनाउनु भएको रहेछ है, एकदम राम्रो तरिकाले है। अनि त्यहाँनिर चाहिँ तपाईँहरूलाई होमस्टेको सुविस्ताहरू पनि रहेछ है। अनि चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो चाहिँ है, कमेन्ट गरिदिनु होला। अनि मन परेमा लाइक, सेयर, कमेन्ट, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है। अनि आजको भिडियोलाई चाहिँ यति भन्दै यहीँ एन्ड गर्नेछु। बाई बाई, छिजेलो। र आज चाहिँ हामी कुमाई गएर पनि आइसकेको छौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो है? कुमाईको भ्यूहरू जति सक्दो देखाउने कोसिस गरेको थिएँ है, सबै त देखाउन सकिनँ है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो है यो भ्लग, अनि तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु है। मन परेमा लाइक, सेयर, कमेन्ट, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। Bye bye.